चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग चलाउँदा रवि लामिछानेले करोडौँ रुपियाँ लिन्छन् र करोडौँ रुपियाँ कमाएका छन् भन्नेहरूको लागि चितवनमा आयोजना भएको विशाल धन्यवाद जनसभामा रवि लामिछानेले दिए कडा चुनौती। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा रवि लामिछानेको लागि यति धेरै मानिसहरू किन उर्लिएका छन्, के नेपालका नेताहरूले यो बारेमा सोच्न आवश्यक छ? हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, हिजो मात्र हिरासतबाट मुक्त भएका चर्चित सञ्चारकर्मी रवि लामिछानेले आज आफूलाई साथ र सहयोग गर्ने जनताहरूको लागि चितवनमा धन्यवाद सभाको आयोजना गरेका थिए। धन्यवाद सभामा विशेष गरी जुन तरिकाले मानिसहरूको उपस्थिति भयो त्यो हेर्दा 2062-63 सालको जनआन्दोलन र त्यसपछि केही नेताहरूको कार्यक्रममा देखिएको जनताको जुन उपस्थित थियो त्यसको झल्को दिन्थ्यो। यस्तो लाग्थ्यो आज ती जनताहरू नेताको समर्थनमा किन छैनन् र एकजना टेलिभिजन प्रस्तोतालाई हेर्नको लागि र एकजना टेलिभिजन प्रस्तोताको जय जयकार गर्दै ती जनताहरू चितवनको गर्मिलो घाममा छाता ओढेर छाता नओढिकन किन उपस्थित भएका छन्, यो भने सोचनीय विषय बनेको छ। रवि लामिछानेले कार्यक्रममा मन्तव्य जारी गर्ने क्रममा थुप्रै कुराहरू गरेका छन्। उनले विशेष गरी सिधा कुरा जनतासँग कार्यक्रम चलाउने क्रममा आफूहरूलाई भोलि दुःख परेको अवस्थामा कसले साथ दिन्छ र भनेर सोच्ने गरेको, तर आज जनताले जुन तरिकाले साथ दिएका छन् त्यसले राम्रो काम गर्दा, शोषित पीडितको मन बोल्दा, बोली बोल्दा आफूहरूलाई सहयोग मिल्नेछ भन्ने कुराले अझै हौसला मिलेको उनले स्पष्ट पारेका छन्। यति मात्र भनेका छैनन् रवि लामिछानेले। उनले विशेष गरी अब सिधा कुरा जनतासम्मलाई देशभरका विभिन्न स्थानमा सब अफिसहरू खोलेर त्यहाँबाट डाइरेक्ट जनताको पीर मर्कालाई बुझ्ने पनि उनले बताएका छन्। कतिपय अवस्थामा राजनीतिकमा अब रवि लामिछाने आउँछन्, यो खालको जनसमर्थन, यो खालको जनताको आशा देख्दा रवि लामिछानेलाई पनि राजनीतिमा आउने आशा पलाउन सक्छ भन्ने खालका टीका टिप्पणी भइरहेको समयमा रवि लामिछानेले आफूलाई राजनीतिमा आउन जरुरी नभएको, तर अहिले जो नेताहरू नेपालमा रहेका छन् उनीहरू आफैले जनताको लागि काम गरिदिने हो, जनताको लागि उनीहरू पीर मर्का बोलिदिने हो र जनताको पक्षमा काम गरिदिने हो भने कोही पनि नयाँ नेता नेपालको लागि आवश्यकता नभएको रवि लामिछानेले स्पष्ट पारेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चितवनको नारायणी किनारमा आयोजना भएको धन्यवाद सभामा रवि लामिछाने, त्यस्तै गरी युवराज कँडेल, त्यस्तै गरी नायिका श्वेता खड्का, त्यस्तै गरी रवि लामिछानेकी श्रीमती निकिता पौडेल लगायत उपस्थित थिए र उनीहरूलाई हेर्न र रवि लामिछानेको कुरा सुन्नको लागि 10,000 भन्दा बढी जनताहरू टन्टाला पुरै घाममा उपस्थित भएका थिए रवि लामिछानेलाई हेर्नको लागि। यो खालको माया, यो खालको साथ नेपालका नेताहरूले पछिल्लो समयमा पाउन छाडेका छन्, तर रवि लामिछानेले पाएका छन्। र एउटा टेलिभिजन कार्यक्रम, त्यो पनि हप्तामा 2-3 पटक प्रसारण हुने 1 घन्टाको टेलिभिजन कार्यक्रमले मानिसको साथ कसरी पाउँछ एउटा प्रस्तोताले र जनताको पीडा बोलिदियो भने, जनताको लागि काम गरिदियो भने सानो सानो काम गर्दा पनि कुन खालको खुसी मिल्न सक्छ भन्ने कुरा स्पष्ट पारेको छ। रवि लामिछाने आफैले पनि कार्यक्रममा भनेका छन् कि आफूलाई यो खालको जनसमर्थन छ र यो खालको जनसमर्थन मिल्छ भन्ने थाहा थिएन, तर अब सिधा कुरा जनतासम्म अझै व्यवस्थित, अझै मर्यादित र अझै जनताको लागि काम गर्नको लागि सधैँ नै तत्पर रहेको छ भनेर उनले स्पष्ट पारेका छन्। त्यो समयमा रवि लामिछानेले विशेष गरी आफूलाई लाग्दै आएको एउटा आरोपको पनि खण्डन गरेका छन्। रवि लामिछाने जसले कार्यक्रम सञ्चालन गरे बापत करोडौँ रुपियाँ लिन्छन्, विशेष गरी करोडौँ रुपियाँ लिएर न्युजहरू प्रसारण गर्दैनन्, न्युजहरू लुकाउँछन् भन्ने आरोप पनि उनलाई लाग्दै आएको छ। यो विषयमा रवि लामिछानेले भनेका छन्, मेरो स्टुडियोमा आउने ती जनताहरू जो सबै कुरा सकिएर घरको खेत बाँझो रहेर साउले खेत सबै लुटिदिएर वैदेशिक रोजगारमा जाँदा दलालले सबै कुराहरू लुटिदिएर जो मानिसहरू मेरो आँगनसम्म आउँछन् ती मानिसहरूले मलाई कहाँबाट दिन्छन् 1 करोडभन्दा बढी पैसा भनेर रवि लामिछानेले भनेका छन्। र जो मान्छेले दुखी पीडितहरूको कुरा बोलेको छ, जो मान्छे सबै कुरा सकिएर कार्यालयमा आउँछ ती मान्छेहरूले हजार लाख करोड रुपियाँ दिने कुरै हुँदैन र आफूले अहिलेसम्म कसैको एउटा ल्वाङ पनि नखाएको रवि लामिछानेले स्पष्ट पारेका छन्। र उनले के भनेका छन् भने करोडौँ रुपियाँ हुने दलालहरूको आफ्नो अफिसकोटभन्दा धेरै कोष परबाट भाग्ने गरेको पनि रवि लामिछानेले कार्यक्रममा स्पष्ट पारेका छन्। र रवि लामिछानेले अब सिधा कुरा जनतासँगलाई अझै व्यवस्थित र अझै बुलन्द बनाउने बताएका छन्। जनताको आवाज अझै बोल्ने र जनताको घर घरमा गएर जनताको पीडा मर्का बुझ्ने र उनीहरूको आवाज बोल्नलाई आफूहरू बुलन्द भएर अगाडि बढ्ने रवि लामिछानेले आमसभा बताएका छन् दर्शकवृन्द। र उनले राजनीतिमा आउनको लागि आफू आवश्यकता नभएको तर अहिलेका नेताहरूले जनताको लागि काम गरिदिने हो भने राजनीतिमा नयाँ मानिस कोही पनि आउन आवश्यक नरहेको पनि स्पष्ट पारेका छन् दर्शकवृन्द। र रवि लामिछाने अझै बलियो, अझै पकड, अझै सशक्त भएर आफू अगाडि बढेको र जनताको यो खालको साथ पाउँदाखेरि आफूलाई छाता पनि ओढ्न नपरेको भन्दै उनले छाता ओढाइदिएका मानिसलाई।
आफूलाई छाता नउडाउन पनि भनेका थिए, किनकि जनताले दिएको शीतलताको अगाडि यो गर्मी केही पनि होइन भन्ने उनको भनाइरहेको छ र उनले छाता पनि ओढ्न मानेका थिएनन्, किनभने उनी जनतासँगै आफू गर्मी खान तयार रहेको भन्दै उनले छाता पनि ओढ्न मानेका थिएनन्। दर्शकवृन्द, र रवि लामिछानेले विशेष गरी समग्रमा लामो भाषण गरेका थिए। दसौँ हजार जनताहरू उपस्थित भएका थिए र उनी हिरासतबाट मुक्त नहुन्जेलसम्म जनताहरूले धेरै आन्दोलन गरेका थिए, जनताहरूले लाठी खान तयार भएका थिए र एउटा टेलिभिजन प्रस्तोताको यो खालको लोकप्रियता साँच्चीकै गजब छ। हिट नेपाल परिवार रवि लामिछानेलाई जुन खालको प्रतिबद्धता उनले व्यक्त गरेका छन्, जुन खालको उनले एउटा जनताहरूमा जुन खालको एउटा आशा देखाएका छन्, त्यो आशामा कहिले पनि निराशा नछर्नको लागि आग्रह गर्न चाहन्छ र शुभकामना दिन चाहन्छ। रवि लामिछानेको यो जोस, यो जाँगर, यो प्रतिबद्धता सधैँ रहिरहोस्, हाम्रो शुभकामना। हिट नेपालको रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।